लिटल एण्ड टिन ग्लान इन्टरनेशनलको आयोजनामा यही मे 24 देखि मे 29 2025मा हुन लागेको अन्तर्राष्ट्रिय स्तरको लिटल एण्ड टिन ग्लान प्रतियोगिता 2025 को लागि नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै 4 जना प्रतिस्पर्धी फिलिपिन्सको राजधानी मनिलामा हुने कार्यक्रममा सहभागी हुँदैछन्। गत फागुनमा म्याजेस्टिक ग्रुपले आयोजना गरेको कार्यक्रमको अडिसनमा विभिन्न विद्यालयबाट सहभागी 38 जना मध्येबाट फिनालेमा 18 जना बीच प्रतिस्पर्धा भएको र त्यसमध्येबाट विभिन्न विधामा गरिएको प्रतिस्पर्धामा फरक फरक विधाबाट 4 जना मोडल अफ लुम्बिनीमा छनौट भई लिटल एण्ड टिन ग्लान प्रतियोगिता 2025 को अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान सफल भएको म्याजेस्टिक ग्रुपले बताएको छ। यही मे अन्तिम साता फिलिपिन्सको राजधानी मनिलामा हुन लागेको अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा गुल्मी मदाने 6 कि हाल रूपन्देहीको नयाँ गाउँ बस्ने अग्रिमा कुँवर, बुटवलबाटै मिरिङ्गा गाहा, अभिनाव नेउपाने र नेपालगञ्जबाट मनिका कठायत प्रतिस्पर्धी बन्दैछन्। 2 महिनाको तालिम पश्चात यो कार्यक्रममा जान लागेको र 6 दिनको कार्यक्रममा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन यो इभेन्टले महत्त्वपूर्ण भूमिका खेल्ने म्याजेस्टिक ग्रुपका कन्ट्री डाइरेक्टर मन्जेश गिरीले बताए।
नमस्ते सबैजनालाई। म चाहिँ Manjesh Giri, Majestic Group Entertainment Private लिमिटेडको अध्यक्ष, साथसाथै इन्टरनेसनल इभेन्ट जुन लिटल एण्ड टिन ग्ल्याम इन्टरनेसनल 2025को नेसनल डाइरेक्टर र आज हाम्रो मिति 2082 साल वैशाख 29 गते चाहिँ लिटल एण्ड टिन ग्ल्याम इन्टरनेसनल प्याजेन्टको चाहिँ प्रेस मिट समाप्त भएको छ। अबको 7 दिन, it means जेठको 6 गते हामी चाहिँ अन्तर्राष्ट्रिय फिलिपिन्स मनिलामा जाँदैछौँ नेपाललाई प्रतिनिधित्व गरेर। म लगायत मेरो नेपालको टिम एज अ जुनियर क्याटेगोरीलाई, साथसाथै लिटल क्याटेगोरीलाई, साथसाथै टिन क्याटेगोरीलाई प्रतिनिधित्व गर्न चाहिँ हामी नेपालबाट अन्तर्राष्ट्रिय कार्यक्रममा गइरहेको छौँ। र यो चाहिँ 24 मेदेखि 29 मे 2025मा हुन गइरहेको छ फिलिपिन्स मनिलामा। र हाम्रो यस सम्पूर्ण भाइ बहिनीहरू चाहिँ बुटोल सँगसँगै नेपालगञ्ज विभिन्न क्षेत्रबाट चाहिँ हुनुहुन्छ, जिल्लाबाट हुनुहुन्छ। छनौट भएर चाहिँ करिब 2 महिनाको एउटा तालिमपछि चाहिँ हामी यो इभेन्टमा जाँदैछौँ, नेपाललाई प्रतिनिधित्व गर्ने मौका पाएको छौँ। र त्यसको लागि सम्पूर्ण हाम्रो दर्शकबिनहरू सम्पूर्णलाई म thank you so much and हजुरहरूको यो साथ र माया सधैँ रहिरहोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। एन्ड वान्स अगेन यो इभेन्टमा चाहिँ हामीले चाहिँ नेपाललाई अलिकति उच्च लेभलमा कसरी चिनाउन सकिन्छ, नेपालमा के के कुराहरू छ, नेपालको पहिरनको कुरा आयो, नेपालको कल्चरको कुरा आयो, नेपालको ट्यालेन्टको कुरा आयो, नेपालको संस्कृतिको कुराहरू आउँछ, व्यवहारको कुरा आउँछ, यो कसरी हामीले त्यो ठाउँमा पुर्याउने भनेर चाहिँ उद्देश्यले गइरहेको छौँ। सो होपफुली तपाईँहरूले आश सपोर्ट भयो भने हामीले यो इभेन्टमा पनि एउटा अन्तर्राष्ट्रिय लेभलमा एउटा विजेता प्राप्त गर्न सक्छौँ। जग्गा चाहिँ हामी हाम्रो क्लास 10मा दिप बोर्डिङमा पढ्दै हुनुहुन्छ भने सँगसँगै हाम्रो अग्रिमा कुँवर हुनुहुन्छ as a little miss glam Nepal 2025 भएर चाहिँ नेपालको प्रतिनिधित्व गरेर उहाँ पनि अहिले क्लास 7मा पढ्दै हुनुहुन्छ, राइट? सो क्लास 7मा एभरेस्ट इङ्ग्लिसबाट हुनुहुन्छ। सो यो बच्चाहरू चाहिँ आजभन्दा 3 महिना अगाडि यहीँ बुटोलमा चाहिँ भएको एउटा कार्यक्रम जुनको नाम थियो मोडल अफ लुम्बिनी, सो त्यो कार्यक्रमको विजेताहरू उहाँहरू हुनुहुन्छ। सो आजभन्दा अगाडि यो भाइ बहिनीहरू चाहिँ यस्तै कार्यक्रममा 3 महिना अगाडिको एउटा कार्यक्रम मोडल अफ लुम्बिनीको कार्यक्रममा आएर चाहिँ मिस्टर जुनियर टाइटल एचिभ गर्नुभएको थियो। सँगसँगै हाम्रो मिरिन्जाले चाहिँ grand winner mister model of लुम्बिनीको चाहिँ ग्रान्ड विनरको टाइटल एचिभ गर्नुभएको थियो भने त्यस्तै गरी हाम्रो अग्रिमाले चाहिँ इन्टरनेसनल विनर भनेर चाहिँ टाइटल एचिभ गर्नुभएको थियो। सो यो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ त्यो इभेन्टबाट चाहिँ डाइरेक्टली चाहिँ इन्टरनेसनली चाहिँ एउटा अपर्च्युनिटी क्रिएट गरेको छौँ। Because majestic ग्रुपले 2017बाट चाहिँ विगत धेरै अगाडिबाट चाहिँ एउटा इन्टरनेसनली सहकार्य गरेर चाहिँ हामीले चाहिँ अगाडिबाट लिएर आइरहेको छौँ। किनभने यो बच्चाहरू भनेको फर्स्ट जर्नी चाहिँ होइन हाम्रो लागि, होइन? सो बट हामीले चाहिँ एकदमै अहिले स्ट्रगल गरेर अहिले नेपालको लागि अब नेपालबाट हामीले प्रतिनिधित्व गर्दाखेरि के कुरालाई समेटिरहेको छौँ भन्दाखेरि विशेष गरी नेपालको एउटा कल्चर के छ, नेपालको वेशभूषाहरू कस्तो छ, नेपालको ट्यालेन्टलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, हामीले नेपालको हरेक कुरालाई चाहिँ हामीले भाषादेखि लिएर एउटा ट्रेडिसनलदेखि लिएर ल्याङ्ग्वेजदेखि लिएर एभ्री कुरालाई समेटेर चाहिँ हामीले चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्दैछौँ। फर्स्ट अफ अल चाहिँ because यहाँ चाहिँ हामी अभिनव न्यौपाने, मिरिन्जा गा, मन्जेश गिरी, म्याजेस्टिक ग्रुप भनेर चाहिँ कोही पनि जाने होइन, हामी सबै एउटा टिम नेपाल भएर चाहिँ जाँदैछौँ। त्यो चाहिँ हाम्रो लागि एउटा प्राउड फिलको मोमेन्टको कुरा।
Everyone from the country of Gorkhas and the Himalayas, and where we can find that the unity in diversity is the main source. I am your Mr. Junior Glam International Nepal, Abhinav Neupane, proudly representing the country of Gorkhas, Himalayas, and the birthplace of the Lord Gautam Buddha, the light of Asia. Thank you, Namaste.
Namaste and good morning everyone. The light of Asia, Lord Gautam Buddha was born in Nepal, which makes us feel so proud to be called as Nepali. Myself, Mirinja Gaha, Your Miss Teen Glam International Nepal 2025, proudly representing the beautiful country Nepal. Thank you.
I believe that every child has the potential to achieve great things in life, no matter where they come from. Hello and namaste everyone. Myself Alima Kunwar, proudly holding the title of Miss Little Glam International 2025. Namaste.
योभन्दा अगाडि पाँचौँ सिजनमा चाहिँ हामीले चाहिँ 33वटा कन्ट्रीलाई चाहिँ सहभागी देख्न पाएको थियौँ। भन्न खोजेको एउटा कन्ट्रीबाट चाहिँ 4 जना आउँदैछ भने चाहिँ 30वटा कन्ट्री चाहिँ लास्ट टाइम थियो भने चाहिँ टिल now अहिलेसम्म चाहिँ हामीले त्यहाँ देखेको चाहिँ 22वटा कन्ट्रीको चाहिँ फोटोहरू चाहिँ अपलोड भइसकेको छ अझैसम्म चाहिँ। सो स्टिल अझै कति क्रमहरू चाहिँ बाँकी छ, because अब एउटा पासपोर्टको भिजाको कतिवटा देशहरूको लाग्नुपर्ने क्रमहरू हुन्छ होइन, त्यो नदेखाउँदा बेसम्म। सो अहिलेसम्म चाहिँ 22देखि 25वटा कन्ट्री चाहिँ पार्टिसिपेट भइसकेको छ र अझै अझै बढ्ने क्रम चाहिँ कन्टिन्यू भइरहेको छ।
नमस्ते, म विनोद कुँवर, एक्साटेक क्रिकेट स्टेडियमको डिरेक्टर र हाल अस्ट्रेलियामा बस्छु। मे 24देखि 29मा हुन गइरहेको अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता जुन फिलिपिन्सको मनिलामा छ, नेपालको प्रतिनिधित्व गर्दै अग्रिमा कुँवर जो चाहिँ लिटल मिस ग्ल्याम, मनिका कथायत जो चाहिँ मिनी मिस ग्ल्याम, मृन्जा गाहा जो चाहिँ मिस टिन ग्ल्याम र अभिनाव नेउपाने जुनियर मिस्टर ग्ल्याम लगायत सम्पूर्ण नेपाली टिमहरूलाई त्यहाँ गएर आफ्नो देशको इज्जत र पदक जितेर आउनको लागि म लगायत एक्साटेक ओभल सम्पूर्ण परिवार हार्दिक शुभकामना तथा धन्यवाद दिन चाहन्छु। धन्यवाद।